जय श्री राधे, जय सरस्वती माता। समादरणीय श्रद्धालु भक्तजन, आज हामी श्री सरस्वती पूजाको विषयमा चर्चा परिचर्चा गर्नेछौँ भने यस दिनमा हामीले सरस्वतीको पूजा कसरी गर्नुपर्दछ, घरमा, स्कुलमा, कलेज आदिमा पूजा गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन्। त्यस्तै प्रकारले हामीले अक्षरारम्भ आफ्ना बालबालिकाहरूलाई अक्षरारम्भ गराउँदैछौँ, पहिलोपटक पढाउन प्रारम्भ गर्दैछौँ भने यस समयमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् र पहिलोपटक हामीले कुन अक्षर आफ्ना बालबालिकाहरूलाई लेखाउनु पर्दछ, कता फर्केर लेखाउने र कुन समयमा अति उत्तम समय रहेको छ अक्षरारम्भ गराउनका निमित्त र यस दिनमा हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् र सरस्वती मातालाई प्रसन्न बनाउन हामीले के के वस्तुहरू चढाउनु पर्दछ, हामीले कसले कसले पूजा गर्ने हो र सरस्वती माताको पूजाको दिनमा कुन कुन वस्तुको हामीले पूजा गर्नुपर्दछ, यावत सम्पूर्ण कुराहरू मैले पाँचवटा बुँदामा बताउनेछु भने सरस्वती पूजाको दिनमा गर्नै पर्ने यी पाँचवटा कुराहरू रहेका छन् भने पाँचवटा बुँदा अन्तर्गत मैले यहाँहरूलाई बताउनेछु भने यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। कमेन्ट बक्समा जय श्री सरस्वती माता लेख्न नबिर्सिनुहोला र एउटा लाइक गरिदिनुहोला। भने आउनुहोस् प्रारम्भ गरौँ तिथिमितिद्वारा। 2082 साल माघ महिनाको 9 गते शुक्रबारको दिन, अंग्रेजी मिति अनुसार 2026 जनवरी 23 तारिकको दिनमा श्रीपञ्चमी, वसन्त पञ्चमी, सरस्वती पूजाको दिन रहेको छ भने यस दिनमा पञ्चमी तिथि 43 घडी 46 पला रहेका छन् भने रातिको 12 बजेर 27 मिनटसम्म पञ्चमी तिथि रहनेछन्। यस दिनमा हामीले विशेष गरेर श्री सरस्वती माताको पूजा गर्ने गर्दछौँ। सरस्वती माता भनेको विद्याकी देवी, बुद्धिकी देवी हुनुहुन्छ, ज्ञान प्रदायिनी हुनुहुन्छ। जुन सरस्वती मातालाई हामीले सबैले पूजन गर्नुपर्दछ, उहाँको स्तुति वन्दना गर्नुपर्दछ, किनभने उनी सरस्वती माताले हामीलाई सद्बुद्धि दिने हो, उनी सरस्वती माताले हामीलाई सद्ज्ञान दिने हो, विद्या दिने हो। त्यसै कारणले गर्दा हामीले उनै सरस्वती माताको यस दिनमा विशेष गरेर आराधना गर्नुपर्दछ। सरस्वती माताका विभिन्न मन्त्रहरू रहेका हुन्छन्, विभिन्न मन्त्रहरू जप गर्ने, स्तोत्र आदि पाठ गर्ने, सुन्ने इत्यादि कर्महरू हामीले यस दिनमा विशेष रूपमा गर्नुपर्दछ भने यहाँहरूलाई मैले पाँचवटा बुँदा अन्तर्गत सरस्वती पूजाको विषयमा बताउनेछु। ध्यान दिएर सुन्नुहोला। अन्तिमसम्म भिडियो हेर्नुभयो भने अवश्य हजुरहरूले सरस्वती पूजाको विषयमा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने आउनुहोस् प्रारम्भ गरौँ। पहिलो नम्बरमा हामीले स्नान गर्नुपर्दछ। हेर्नुहोस् है, यो माघ महिनाको मकर स्नानको, माघ स्नानको अत्यन्त ठुलो महिमा पनि रहेको छ र हामीले कुनै पनि कार्य गर्नुभन्दा पहिला हामी शुद्धता हुन आवश्यक छ, हामीले शुद्धतालाई अपनाउनु आवश्यक हुन्छ। त्यसै कारणले गर्दा सरस्वती पूजाको दिनमा पनि विशेष गरेर हामीले स्नान गर्नुपर्दछ। यदि सकिन्छ भने त हामी तीर्थमा, तलाउमा, बगेको जुन नदी भएको जलमा गएर हामीले स्नान गर्नु अति नै उत्तम मानिन्छ। जस्तो प्रकारले देवघाट, त्रिवेणी आदि जुन 2-3 नदीको सङ्गम रहेको छ, त्यस्तो स्थानमा त देवताहरू नै आएर वास गर्नुहुन्छ भनेर बताइएको छ। हामीले श्री स्वस्थानी व्रत कथा सुनिरहेका छौँ। स्वस्थानीमा पनि बार बार त्यही कुराहरू आइरहेको छ कि माघ महिनाको महात्म्यको विषयमा, माघ महिनाको स्नानको विषयमा, माघ महिनामा गरिएको स्नानको ठुलो महिमा छ भनेर अनेकौँ कुराहरू हामीले सुनिरहेका हुन्छौँ। र विशेष गरेर यस दिनमा हामीले सर्वप्रथम स्नान गरेर शुद्ध र सात्विक हुनुपर्दछ। यस दिनमा हामी अब यदि सकिन्छ भने गङ्गा स्नान आदि गर्ने, तीर्थमा स्नान गर्ने, सकिँदैन भने घरमा हर हर गङ्गे गङ्गाजीको नाम स्मरण गर्दै, सरस्वती माताको नाम स्मरण गर्दै, स्वस्थानी माताको नाम स्मरण गर्दै गर्दै हामीले यस दिनमा स्नान गर्न सक्दछौँ भने पहिलो नम्बरमा स्नानको महत्त्व बताइयो। त्यस्तै प्रकारले दोस्रो नम्बरमा हामीले सरस्वती माताको पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् र सरस्वती मातालाई के के चढाउनु पर्दछ, विशेष गरेर सरस्वती मातालाई ग्राह्य वस्तुहरू र मनपर्ने, साह्रै मनपर्ने वस्तुहरू के के रहेका छन् र पूजाको विधि के रहेको छ मैले दोस्रो नम्बरमा बताउनेछु। भने सर्वप्रथम हामीले स्नान गरियो। स्नान गरिसकेपछि शुद्ध वस्त्र, शुद्ध वस्त्रमा पनि सेतो वस्त्र धारण गर्नुपर्दछ। सेतो वस्त्र, सरस्वती मातालाई सेतो वस्त्र अति नै प्रिय, सेतो वस्तुहरू, सेतो वर्ण यानि कि सरस्वती माताको अति नै प्रिय वर्ण रङ भनेको सेतो रङ हो। त्यसैले हामीले यस दिनमा सेता वस्त्रहरू धारण गर्न सक्दछौँ अथवा पहेँला वस्त्रहरू पनि धारण गर्न सक्दछौँ। या महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो श्रृङ्गारको स्वरूपमा राता वस्त्रहरू धारण गर्न सक्नुहुन्छ। तर पनि यदि हामी बालबच्चाहरू, कन्याकुमारीहरू हुनुहुन्छ, साना साना बालबालिकाहरू हुनुहुन्छ भने र पुरुष वर्गहरू हुनुहुन्छ भने यहाँहरूले भने सेता वस्त्रहरू लगाएको अति नै उत्तम मानिन्छ यस दिनमा। भने हामीले सेतो वस्त्रहरू लगाएर शुद्ध सात्विक भएर आफ्नो नित्य कर्म गर्नुपर्दछ। आफूले लिएको जुन गायत्री मन्त्र लिनुभएको छ, गुरु मन्त्रहरू लिनुभएको छ भने ती मन्त्रहरूको जप गर्ने, भगवानको स्मरण गर्ने, सूर्य अर्घ आदि दिने इत्यादि कर्म गरिसकेपछि हामीले सर्वप्रथम सरस्वतीको पूजा गर्नुभन्दा पहिला हामीले दियो कलश गणेशलाई स्थापना गरेर हामीले दियो कलश गणेश पूजन गरिसकेपछि हामी बल्ल सरस्वती माताको पूजा गर्न प्रारम्भ गर्नुपर्दछ। हाम्रो फोटो अथवा मूर्तिहरू भगवती माताको हुनुहुन्छ भने त्यो पुछपाछ गरेर सरसफाइ गरेर त्यहाँनिर चन्दन, जौ, तिलद्वारा, सेता फुलहरूद्वारा हामीले पूजा गर्न सक्दछौँ सरस्वती माताको। भने सरस्वती मातालाई धूप दीप आरती गर्ने, नैवेद्य चढाउने, नैवेद्य चढाउँदा हामीले सेता परिकारहरू जस्तै प्रकारले दुधका परिकारहरू सेता हुन्छन् भने ती सेता वस्तुहरू चढाउन सक्दछौँ। खिर बनाएर हामीले चढाउन सक्दछौँ। सरस्वती मातालाई अति नै प्रिय वस्तु रहेको छ। र यस दिनमा पञ्चमीको दिन हुँदा भएको कारणले गर्दा यस दिनमा हामीले नागलाई दुध चढाउन सक्दछौँ। नागको दिन पनि रहेको छ। पञ्चमी तिथि भनेको नागको विशेष तिथि रहेको छ। नागलाई पूजा गर्ने दिन रहेको छ र यस दिनमा हामीले नागको पनि पूजा गर्न सक्दछौँ। यदि कसैको सर्पको दोष हुन्छ ती अवस्थामा सपनामा हामीले बारम्बार सर्पहरू देखिरहेका छौँ, सर्पदेखि भयभीत भइरहन्छ भने त्यस्तो अवस्थामा हामीले सर्पको पूजा पनि यस दिनमा गर्न सकिन्छ। सर्पलाई दुध चढाउन सकिन्छ इत्यादि कार्यहरू गर्नुपर्दछ। र हामीले सरस्वती माताको विशेष गरेर पूजा गरिसकेपछि सेता वस्तुहरू चढाउने, सेता फुलहरू चढाउने यी कार्यहरू हामीले गर्नुपर्दछ। भने दोस्रो नम्बरमा हामीले विशेष गरेर अब पूजा गर्दाखेरि सरस्वती माताको जब पूजा गरिन्छ, पूजा गरिसकेपछि हामीले हाम्रा घरमा भएका पुस्तकहरू हुन्छन्, किताबहरू, कपीहरू, कलमहरू हुन्छन्, ती पुस्तकहरूको, कलमको, कपीहरूको पनि हामीले विशेष पूजा गर्नुपर्दछ। किनभने विद्याकी दात्री भनेको सरस्वती माता हुनुहुन्छ। सरस्वती माताको वास भनेको पुस्तकमा हुन्छ, कपीमा हुन्छ, पेनमा हुन्छ। त्यसै कारणले गर्दा त्यो विद्याकी दात्री हुनुहुन्छ, त्यही स्वरूप मानेर हामीले पुस्तक आदिको पूजा गर्नुपर्छ। हाम्रो घरमा धार्मिक पुस्तकहरू छन् भने पनि धार्मिक पुस्तकहरूलाई एउटा वस्त्रहरूमा राखेर अथवा कुनै पनि वस्तुमा राखेर हामीले यो पुस्तकको पूजा गर्न सक्दछौँ। पुस्तकमा सरस्वतीको वास भएको कारणले गर्दा हामीले विशेष रूपमा पुस्तकहरूको पूजन गर्न सक्दछौँ। हाम्रो घरमा बाजागाजा बाजाहरू छन्, जस्तो प्रकारले हार्मोनियम, मृदङ्ग भयो, मादल भयो, त्यस्तै प्रकारले अनेकौँ बाजाहरू छन् भने पनि ती बाजाहरूको पनि हामीले विशेष पूजा गर्नुपर्दछ। वाणीकी देवी हुनुहुन्छ सरस्वती माता, हाम्रो स्वरलाई अत्यन्त सुमधुर बनाइदिनुहोस् भनेर अनि इत्यादि कार्यहरू गर्नका निमित्त र विद्या प्रदान गर्नुहोस् हे सरस्वती माता, हामीलाई सङ्गीतमा पारखी बनाइदिनुहोस्, सङ्गीतमा अथवा विद्याको क्षेत्रमा हामीलाई अत्यन्त धेरै ज्ञान प्रदान गर्नुहोस्, सद्बुद्धि दिनुहोस्, सद्ज्ञान दिनुहोस्, सद्बुद्धि दिनुहोस् हे सरस्वती माता भनेर प्रार्थना गर्दै गर्दै हामीले यी वस्तुहरूमा पूजा गर्न सक्दछौँ। भने अब तेस्रो नम्बरमा आएर के गर्नुपर्दछ त भन्दा अब अक्षरारम्भ गराउँदा आफ्ना बालबालिकाहरूलाई अक्षरारम्भ गराउँदै हुनुहुन्छ भने अब अहिले शुक्र हस्तको समय छ। शुक्र हस्तको समयमा अक्षरारम्भ गराउन हुन्छ कि हुँदैन भन्ने कतिको जिज्ञासा पनि रहने हुन्छ। त्यसै कारणले गर्दा यो अक्षरारम्भ गराउन मिल्दछ, किनभने साना साना बालबालिकाहरूलाई यसै दिनदेखि श्रीपञ्चमी, यही सरस्वती पूजाको दिनदेखि नै अक्षरारम्भ पढाउन सुरुवात गरिने गरिन्छ। यस दिनमा गरिएको सुरुवातले त्यो बालबालिकाहरूले अत्यन्त भोलि गएर विद्वान हुने, सद्बुद्धि ज्ञान प्राप्त गर्ने हुने कारणले गर्दा यस दिनमा प्रारम्भ गर्न सकिन्छ भने यस दिनमा विशेष गरेर आफ्ना नानी बाबुहरूलाई नुहाइदिने, स्नान गराइदिने, शुद्ध बनाउने र आफ्ना नानी बाबुहरूलाई सेता वस्त्रहरू धारण गराइदिने अथवा पहेँला वस्त्रहरू धारण गराइदिने यी कार्यहरू गर्नुपर्दछ। एउटा पेन किनेर अथवा कपी किनेर ल्याएर राख्ने, हामीले अक्षरारम्भ गराउँदा यदि घरमै गराउँदैछौँ अथवा स्कुलमा लगेर गराउँदैछौँ भने त्यो अवस्थामा पनि हामीले अक्षरारम्भ गराउँदा सर्वप्रथम अक्षर ओमको अक्षर उच्चारण गरेर ओम अक्षर चाहिँ पहिलो पटक लेख्नु पर्दछ आफ्ना बालबालिकाहरूले। भने बालबालिकाहरूलाई आफैले हातले समातेर ओम लेख्न लगाउने, ओम लेखिसकेपछि ओम श्री गणेशाय नमः लेख्ने, ओम श्री सरस्वत्यै नमः, ओम वाग्देव्यै नमः इत्यादि मन्त्रहरू, ओम ऐं ह्रीं सरस्वत्यै नमः यो बीज मन्त्र रहेको छ सरस्वतीको, त्यसैले यी मन्त्रहरू लेख्ने। अनि त्यसपछि गएर क ख ग घ इत्यादि वर्णमालाहरू लेख्ने, एबिसिडी लेख्ने, 1 2 3 4 लेख्ने इत्यादि कर्महरू हामीले यस दिनमा अक्षरारम्भ गर्दा गर्नुपर्दछ। र अक्षरारम्भ गर्दा भने कता फर्केर गर्न उत्तम हुन्छ त भन्दा यस दिनमा बिहानको माघको 9 गते शुक्रबार बिहानको 8:03 चन्द्रमा पश्चिममा रहनेछन् र 8:03 पछि कुम्भमा रहेको कारणले गर्दा चन्द्रमा पश्चिममा हुन्छन्। त्यसैले हामीले 8:03 अगाडि नै गरेका छौँ भने पश्चिमपट्टि फर्काएर हामीले अक्षरारम्भ गराउन सक्दछौँ र 8:03 पछि यदि अक्षरारम्भ गराउँदैछौँ भने उत्तर फर्काएर आफ्ना नानी बाबुहरूलाई उत्तर फर्काएर अनि अक्षरारम्भ अक्षर लेख्ने कार्यहरू प्रारम्भ गर्नुपर्दछ। सरस्वती माताको विशेष गरेर पूजा गर्दा हामीले उत्तर अथवा पूर्व फर्केर पूजा गर्नुपर्दछ। यी कार्यहरू हामीले विशेष गरेर यस दिनमा गर्नुपर्दछ। र हामीले यो अक्षरारम्भ गर्दा विशेष समय भनेको 8:20 देखि 9:27 सम्मको समय अति उत्तम रहेको छ र यस दिनमा दिनभरि पनि हामीले अक्षरारम्भको कार्यलाई अगाडि बढाउन सक्दछौँ। यो अत्यन्त राम्रो दिन रहेको छ भने अब हामीहरू चौथो नम्बरमा के रहेको छ त भन्दा यस दिनमा सरस्वती माताको पूजाको दिन रहेको छ। यस दिनमा हामी शुद्ध र सात्विक रहनुपर्दछ। शुद्ध र सात्विक भएर हामीले सरस्वती माताको पूजा गर्ने, किनभने बुद्धि सद्बुद्धि दिने, सद्ज्ञान दिने, विद्याकी अधिष्ठात्री देवी सरस्वतीको आज पूजा भइरहेको छ भने यस दिनमा हामी शुद्ध र सात्विक रहनुपर्दछ। हामीले त्यस्ता प्रकारका अभक्ष्य वस्तुहरू लसुन, प्याज, माछा मासु आदि नखाएको राम्रो हुन्छ, किनभने सरस्वती माता भनेको बाणीकी देवी हुनुहुन्छ, बाणीमा आएर बस्नुहुन्छ, बाणी शुद्ध गराइदिनुहुन्छ, सद्बुद्धि दिनुहुन्छ, सद्ज्ञान दिनुहुन्छ। त्यसै कारणले गर्दा हामीले विशेष गरेर शुद्ध र सात्विक रहने यस दिनमा प्रयास गरौँ। र अब पाँचौँ नम्बरमा गएर के रहेको छ त भन्दा यस दिनमा आफ्ना पति पत्नीको प्रेम सम्बन्ध अति नै गाढा बनोस् भन्नका निमित्त, पति पत्नीको सम्बन्ध सुमधुर होस् भन्नका निमित्त यस दिनमा रतिकाम पूजा गर्ने दिन रहेको छ। यस दिनमा रतिकाम पूजाको दिन रहेको छ भने यस दिनमा हामीले रतिकाम पूजा गर्नाले श्रीमान श्रीमती बीचको सम्बन्ध अति नै गाढा रहने हुन्छ, अति नै प्रिय हुने गर्दछ। त्यसै कारणले गर्दा हामीले यस दिनमा रतिकाम पूजा गर्नु पर्दछ। अब रतिकाम पूजा कसरी गर्ने त हामीले कहिल्यै गरेका छैनौँ, अथवा रतिकामको कस्तो हुन्छ, फोटो छैन, तस्बिर केही छैन, कसरी गर्ने त भन्दा हामीले एउटा कलश स्थापना गरेर कलशमा हामीले अलिकति फुल चन्दन अक्षता चढाएर ओम रतिदेव्यै नमः, ओम कामदेवाय नमः भनेर हामीले त्यहाँनिर पूजा गर्न सक्दछौँ, जसको कारणले गर्दा हाम्रो वैवाहिक सम्बन्ध अति नै सुमधुर होस् है प्रभु भनेर हामीले कामदेव र रतिदेवीको पूजा गर्न सक्दछौँ। कामदेव यानि कि काम भावको, काम वासना जो हुन्छ त्यसका देवता हुनुहुन्छ, रति भनेको चाहिँ ती देवताको पत्नी हुनुहुन्छ। त्यसैले यी दुवै दम्पतिको हामीले पूजा गर्नाले हाम्रो जीवनमा पनि सुख समृद्धि प्राप्त हुन्छ। अब श्रीमान श्रीमती बीचको सम्बन्ध प्रगाढ हुने गर्दछ। त्यसै कारणले गर्दा यो रतिकाम पूजा पनि अवश्य यस दिनमा गर्नुहोला भने यस दिनमा हामीले विशेष गरेर सम्पूर्ण सबैले गर्नुपर्दछ, साना बालबालिकादेखि लिएर ठुला ठुला वृद्ध अवस्थामा भएका सम्पूर्णले गर्नुपर्दछ सरस्वती माताको पूजा। किनभने सरस्वती माताले बुद्धिको प्रदान गर्नेवाली हुनुहुन्छ, ज्ञानको प्रदान गर्नेवाली हुनुहुन्छ। त्यसैले सद्बुद्धि र ज्ञान त हर कसैलाई चाहिएको छ। त्यसैले र सद बाणीकी देवी हुनुहुन्छ भने, वाग्देवी हुनुहुन्छ भने यी देवीको विशेष गरेर हामीले यस दिनमा पूजा गर्नुपर्दछ। र यस दिनमा हामीले ओम ऐं ह्रीं श्रीं वाग्देव्यै सरस्वत्यै नमः भनेर यो मन्त्रको जप गर्नाले विद्याको सिद्धि हुने गर्दछ भने यस्तो प्रकारले हामीले यो सरस्वती माताको पूजा आराधना गरेर यस दिनलाई परम पवित्र र मङ्गलमय बनाउन सक्दछौँ भने 2082 सालको सरस्वती पूजाको श्री पञ्चमीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। जय श्री राधे, जय सरस्वती नमः।